राष्ट्रिय मानव अधिकार आयोगका अध्यक्ष तपबहादुर मगरले सुशासन कमजोर भए भ्रष्टाचार मौलाउने बताउनु भएको छ। सोमबार 17 राष्ट्रिय मानव अधिकार महाभेला 2082 एवं 77 अन्तर्राष्ट्रिय मानव अधिकार दिवसलाई सम्बोधन गर्दै उहाँले सो कुरा बताउनु भएको हो। उहाँले भ्रष्टाचार हटाउनका लागि काम गर्नका लागि अभियान चलाउनु पर्नेमा पनि जोड़ दिनुभएको छ। साथै उहाँले भ्रष्टाचार नियन्त्रण र सुशासन कायम गर्नुपर्नेमा जोड़ दिनुभयो। जेनजी मुभमेन्टले नेपालमा नयाँ आयाम थपेको उल्लेख गर्दै भ्रष्टाचार मौलाए बेथिति बढ्ने र बेथिति भए मानव अधिकार ओझेलमा पर्ने उहाँले बताउनुभयो।
अब यहाँ धेरै जेनजीको मुभमेन्टको कुराहरू पनि आयो, यहाँ पनि आयो। यसमा पनि हो जेनजी मुभमेन्टमा एउटा नयाँ आयाम थपेको छ, एउटा यहाँ हामीले सबैले शिक्षा पनि दिएको छ। भनौँ के भनेदेखि हामीले चाहिने सुशासन कायम गर्नु पर्यो, भ्रष्टाचारलाई चाहिँ निर्मूल गर्नु पर्यो। हालाकि भ्रष्टाचार निर्मूलै हुन सक्छ सक्दैन त्यो आफ्नो ठाउँमा होला, तर हामीले के गर्नु पर्यो भनेदेखि भ्रष्टाचार हटाउनुको लागि, भ्रष्टाचार कम गर्नु लागि अभियान चाल्नु पर्यो र सुशासन कायम गर्नु पर्यो। जहाँसम्म सुशासन हुँदैन, सुशासन भएन, सुशासन चाहिँ कमजोर भयो भनेदेखि चाहिँ के भन्छ भ्रष्टाचार मौलाउँछ। भ्रष्टाचार मौलायो भने व्यथिति हुन्छ, व्यथिति भयो भने के हुन्छ, मानव अधिकार ओझेलमा पर्छ। यसकारण चाहिँ हामीले सुशासन कायम गर्नु पर्यो। देशमा सुशासन कसरी हुन्छ त्यो कायम गर्न सक्नु पर्यो।